नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयोग भेटमा। साथीहरू, हामीले एक्सटेन्सनको भिडियो चाहिँ पार्ट 1 अपलोड गरिसकेको छु। यदि हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला। र यो चाहिँ रहेको छ पार्ट 2। यसमा चाहिँ हामी एक्सटेन्सन सम्बन्धी, स्पेसली ग्रुप सम्बन्धी चाहिँ प्रश्न उत्तरहरू छलफल गर्नेछौँ। यो क्वेसनहरू चाहिँ लोकसेवामा पछि पनि सोधिने छन् र अगाडि पनि सोधिएका प्रश्नहरू छ। सो ध्यान दिएर पढ्नुहोला। एकचोटि मात्र भिडियो हेरेर तपाईलाई सबै कुरा याद हुँदैन। याद हुनको लागि तपाईलाई डेफिनेसन चाहिँ राम्रोसँग याद हुनुपर्छ। यदि डेफिनेसन राम्रोसँग याद गर्न सक्नु भएन भने चाहिँ क्वेसन मिलाउन अलिकति गाह्रो हुन्छ। र यो भिडियोमा डेफिनेसन पनि भन्न मन थियो, तर भिडियो लामो भएपछि हेर्न पनि झ्याउ हुन्छ र अर्को भिडियोमा भन्नेछु। प्रश्न नम्बर रहेको छ 1, व्यक्तिगत सम्पर्क कृषि प्रसार तरिकाको मुख्य फाइदा के हो? अप्सनहरू रहेका छन् महँगो तर प्रभावकारी, सस्तो तर प्रभावकारी, एकैपटक धेरै कृषकसँग सम्पर्क हुने, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन ए को व्यक्तिगत सम्पर्क तरिका चाहिँ कस्तो हुन्छ त? महँगो हुन्छ तर प्रभावकारी हुन्छ। यो चाहिँ सबैभन्दा प्रभावकारी कृषि प्रसारको तरिका हो। प्रश्न नम्बर 2, सबैभन्दा प्रभावकारी प्रसार तरिका कुन हो? समूहगत तरिका, व्यक्तिगत तरिका, आम समुदाय प्रसार तरिका, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन बी को व्यक्तिगत तरिका चाहिँ सबैभन्दा प्रभावकारी तरिका रहेको छ। प्रश्न नम्बर 3, नेपाल सरकारले प्राथमिकता दिएको कृषि प्रसार तरिका कुन हो? अप्सनहरू रहेका छन् समूहगत तरिका, व्यक्तिगत तरिका, आम समुदाय प्रसार तरिका, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन ए को नेपाल सरकारले प्राथमिकता दिएको चाहिँ समूहगत तरिका हो। प्रश्न नम्बर 4, कृषि पशु सेवा प्रविधि प्रसारका लागि सबैभन्दा कम खर्चिलो र प्रभावकारी कृषि प्रसार शैक्षिक पद्धति कुन हो? अप्सन रहेका छन् समूहगत तरिका, व्यक्तिगत तरिका, जनसम्पर्क, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन ए को समूहगत तरिका चाहिँ राइट आन्सर रहेको छ। कम खर्चिलो पनि र प्रभावकारी पनि हुनेछ समूहगत तरिका चाहिँ। प्रश्न नम्बर 5, टेलिफोन सम्पर्क कुन कृषि प्रसार तरिका अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् समूहगत तरिका, व्यक्तिगत तरिका, जनसम्पर्क। राइट आन्सर रहेको छ अप्सन बी को टेलिफोन सम्पर्क चाहिँ व्यक्तिगत तरिकामा पर्दछ। यो चाहिँ धेरै पटक सोधिएको क्वेसन हो। प्रश्न नम्बर 6, तल उल्लेखित कुन चाहिँ समूहगत कृषि प्रसार तरिका हो? अप्सनहरू रहेका छन् भेटघाट, व्यक्तिगत तरिका, कृषि भ्रमण, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन सी को कृषि भ्रमण चाहिँ समूहगत तरिकामा पर्दछ, भेटघाट व्यक्तिगत तरिकामा परिहाल्दै हो। के प्रश्न नम्बर 7, कृषिमा महामारी फैलिएको बखत तुरुन्त कुन तरिका अपनाउँदा बढी प्रभावकारी हुन्छ? अप्सनहरू रहेका छन् कृषक दिवस मनाउने, क्याम्पेन चलाउने, भ्रमण गर्ने, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन बी को क्याम्पेन चलाउने महामारी फैलिएको बेलामा चाहिँ। प्रश्न नम्बर 8, तल उल्लेखित तरिका मध्ये कुन प्रदर्शन बढी प्रभावकारी हुन्छ? अप्सनहरू रहेका छन् तरिका प्रदर्शन, नतिजा प्रदर्शन, मिनिकिट प्रदर्शन, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन बी को नतिजा प्रदर्शन चाहिँ बढी प्रभावकारी हुन्छ। तरिका प्रदर्शनमा कसरी गर्ने भनेर पहिला गरेर देखाउने र पछि किसानलाई नै गर्न लगाई जुन सिकाउन चाहेको सिप हो त्यसमा दक्ष बनाइन्छ भने नतिजा प्रदर्शनमा चाहिँ गर्न कम्प्यारेटिभली गर्न लगाइन्छ र किसान आफैले गर्ने हुँदा र त्यसको रिजल्ट पनि प्राप्त हुने हुँदा चाहिँ नतिजा प्रदर्शन चाहिँ बढी प्रभावकारी हुन्छ। प्रश्न नम्बर 9, आम समुदाय प्रसार तरिका अन्तर्गत कुन प्रविधि प्रचलनमा छ? अप्सनहरू रहेका छन् रेडियो, पोस्टर, कृषि मेला प्रदर्शनी, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन डी को यो माथिका सबै नै राइट आन्सर रहेको छ। आम समुदाय प्रसार तरिका अन्तर्गत कुन प्रविधि प्रचलनमा छ त? रेडियो, पोस्टर, कृषि मेला प्रदर्शनी इत्यादि रहेका छन्। प्रश्न नम्बर 10, नतिजा प्रदर्शन कोबाट सञ्चालन गरिन्छ? अप्सनहरू रहेका छन् प्रसार कार्यकर्ताद्वारा, किसानद्वारा, किसान र प्रसार कार्यकर्ता दुवैद्वारा, ग्रामीण कार्यकर्ताद्वारा। राइट आन्सर रहेको छ अप्सन सी को किसान र प्रसार कार्यकर्ता दुवै मिलेर चाहिँ नतिजा प्रदर्शन कार्यक्रम सञ्चालन गरिन्छ। तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट आयुको भेट युट्युब च्यानल। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला एन्ड लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला ताकि नयाँ अपलोडेड भिडियो तपाईबाट नछुटुन्। रेगुलर बेसिसमा हेर्नको लागि नजिकैको बेल आइकन पनि दबाउनुहोला। प्रश्न नम्बर 11, कृषि प्रसार कुन सिद्धान्तमा आधारित छ? गरेर सिक्नु, देखेपछि विश्वस्त हुने, आफूलाई आफै मद्दत गर्ने। राइट आन्सर रहेको छ अप्सन डी को। प्रश्न नम्बर 12, कृषिमा व्यक्तिगत सम्पर्क भन्नाले के बुझिन्छ? प्रसार कार्यकर्ताले कृषकलाई सोझै भेट्ने, अनुसन्धानकर्ताले प्रसार कार्यकर्तालाई सोझै भेट्ने, प्रसार कार्यकर्ताले अनुसन्धानकर्तालाई सोझै भेट्ने, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन डी को यो माथिका सबै नै राइट रहेको छ। कृषिमा व्यक्तिगत सम्पर्क भन्नाले कृषि प्रसार र सिङ्गल कृषकको भेटघाट, टेलिफोन वार्तालाई मात्र सम्झिन हुँदैन। अनुसन्धानकर्ता र प्रसार कार्यकर्ताको पनि सोझै भेट्ने गर्दछन् भने त्यसलाई व्यक्तिगत सम्पर्कमा राखिन्छ, नझुक्किनुहोला। प्रश्न नम्बर 13, कृषि प्रसार कार्यमा तलका मध्ये कुन चाहिँ आम सम्पर्कको माध्यम होइन? अप्सनहरू रहेका छन् अखबार, तरिका प्रदर्शन, मेला प्रदर्शनी, रेडियो। राइट आन्सर रहेको छ अप्सन बी को तरिका प्रदर्शन चाहिँ आम सञ्चारको चाहिँ कृषि प्रसार कार्यमा तलका मध्ये कुन चाहिँ आम सञ्चारको चाहिँ आम सञ्चारमा पर्दैन। तरिका प्रदर्शन चाहिँ समूहगत कृषि प्रसारमा पर्दछ। प्रश्न नम्बर 14, तरिका प्रदर्शन भन्नाले के बुझिन्छ? कुनै नयाँ अनुसन्धान गर्ने तरिका, प्रसार कार्यकर्ताद्वारा तरिका वा सिप सिकाउने विधि, किसानद्वारा कुनै तरिका वा सिप सिकाउने तालिम सिकाउने विषय मात्र।
अप्सन बी को चाहिँ राइट आन्सर रहेको छ। प्रसार कार्यकर्ताद्वारा कुनै तरिका अथवा सिप सिकाउने विधिलाई चाहिँ तरिका प्रदर्शन भनिन्छ। प्रश्न नम्बर 15, कृषि प्रसारका साधन कुन हो तलका मध्ये भनेर पनि सोध्न सकिन्छ। रेडियो, फ्लिपचार्ट, समाचार पत्र, माथिका सबै नै। अप्सन डी को चाहिँ राइट आन्सर रहेको छ। प्रश्न नम्बर 16, कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुण के के हुन्? ग्रामीण क्षेत्रसँग सम्बन्ध, विषयमा ज्ञान, ग्रामीण विकासप्रति आस्थावान, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन डी को। कृषि प्रसार कार्यकर्तामा चाहिँ यी माथिका सबै गुण हुनुपर्दछ। प्रश्न नम्बर 17, तरिका प्रदर्शन केसँग सम्बन्धित छ? सुनेर सिक्ने, सुँघेर सिक्ने, हेरेर गरेर सिक्ने, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन सी को। तरिका प्रदर्शनमा चाहिँ पहिला कृषि प्रसार कार्यकर्ता अथवा कुनै विशेषज्ञ, स्पेसली कृषि प्रसार कार्यकर्ताले नै गाउँघरमा कुनै नयाँ सिप सिकाउने गर्दछ र पछि किसानलाई गर्न लगाई दक्ष बनाउने गर्दछन्। प्रश्न नम्बर 18, कृषक भ्रमण कृषि प्रसारका कुन तरिकाभित्र पर्दछ? आम सञ्चार तरिका, समूहगत तरिका, व्यक्तिगत तरिका, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन बी को समूहगत तरिकामा पर्दछ कृषक भ्रमण। प्रश्न नम्बर 19, स्थानीय अगुवा मार्फत कृषि प्रसार कार्यक्रम सञ्चालन गरेमा के फाइदा हुन्छ? अप्सनहरू रहेका छन् समस्याको पहिचान छिटो हुन्छ, समयको बचत हुन्छ, कार्यक्रम प्रभावकारी हुन जान्छ, माथिका सबै। राइट आन्सर रहेको छ अप्सन डी को। यदि स्थानीय अगुवाबाट कृषि प्रसार कार्यक्रम सञ्चालन गरिन्छ भने चाहिँ यिनै कुराहरूको चाहिँ फाइदा हुन्छ। प्रश्न नम्बर 20, कृषक समूहले कस्ता प्रकारका योजनाहरू बनाउन सक्दछन्? अल्पकालीन, मध्यकालीन, दीर्घकालीन। राइट आन्सर रहेको छ अप्सन डी को माथिका सबै खाले योजनाहरू चाहिँ कृषक समूहले बनाउन सक्दछन्। यो भिडियोमा यति नै। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, भिडियो हेर्दै गर्नुहोस्। यो भिडियोमा यति नै। हस्त, धन्यवाद।